नेपालका परिकल्पनाकार पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती, इतिहासको सम्मान कि अपमान? पूर्व राजा ज्ञानेन्द्र शाहको गम्भीर चेतावनी, देश नै नरहने हो कि भन्ने निराशा पैदा भयो, अब सबै नेपाली पृथ्वी पदमा लाग्नुपर्ने समय आयो। राजनीतिक महाभूकम्प, बालेन रवि सहकार्यले चुनावी माहौल तात्यो, तर कुलमानसँगको एकता 12 दिनमै च्यातियो। बालेनको इन्ट्रीपछि रासोपामा खैला बैला किन भयो? उज्यालो नेपालसँगको डिभोर्स, नाम फेर्ने र सिट बाँडफाँडको विवादले वैकल्पिक शक्तिमा नयाँ मोड। नेपाली काङ्ग्रेसमा विद्रोहको बिगुल, देउबाको बहिष्कारका बीच आजबाट सुरु हुँदैछ विशेष महाधिवेशन। निम्तो कार्ड खल्तीमा हालेर स्वकीय सचिवले भने लाज लाग्दैन। उपत्यकाका 5 ठाउँबाट शक्ति प्रदर्शनसहित निस्कँदै विशाल जुलुस। भृकुटी मण्डपमा के होला त आज? रासोपासँगको 12 दिने पीडादायी यात्रापछि कुलमान घिसिङ बने उज्यालो नेपाल पार्टीको अध्यक्ष। रवि र बालेनले झुकाएको निष्कर्षसहित 165 क्षेत्रमै चिम चिन्ह लिएर चुनाव लड्ने उद्घोष। पार्टीभित्र भने फुटको संकेत। डाक्टर तारा जोशी पक्ष अलग्गै छलफलमा, अपमान र धोकाको गम्भीर आरोपले राजनीतिमा तरङ्ग। युवा नेताको पदीय झगडामा मन्त्री महावीर पुनको कडा प्रहार, पुरानै वृद्ध नेताको जस्तै पारा देखाए, आफू अगाडि बढ्ने भन्दै सामाजिक सञ्जालमा दिए कडा चेतावनी। सहकारी ठगलाई जेल कोच्न नसके मन्त्री पद त्याग गर्ने कुमार इङनामको भीषण गर्जन। 45 अर्बको दायित्व सुल्झाउन अब 4-5 वटा शक्तिशाली समिति बनाउने नयाँ रणनीति। आइजिपी दानबहादुर कार्कीको भावुक गर्जन, खुट्टामा जुत्ता र शरीरमा लुगा नहुँदा पनि सडकमै बसेर नागरिकको सुरक्षा गर्यौं, अब खरानीबाट उठेर सेवा दिने प्रतिबद्धता। देशको निर्माण प्रक्रिया विदेशीको कब्जामा पुगेको राजेन्द्र लिङ्गदेनको सनसनीपूर्ण दावी। अस्तित्व जोगाउन राजा, राजनीतिक दल र नयाँ पुस्ताबीच तत्काल नयाँ राष्ट्रिय समझदारी गर्नुपर्नेमा जोड। एमाले अध्यक्ष ओलीको गर्जन, पपुलिजम र विध्वंस आन्दोलन हुन सक्दैन, अवतारी नायकको भ्रम त्याग्न र लोकतन्त्र जोगाउन सबै दलबीच नयाँ राष्ट्रिय सहकार्यको विशेष आह्वान। काठमाडौँका विभिन्न क्षेत्रमा झ्याप्पा झ्याप्पा बत्ती काटिएपछि लोडसेडिङको आशंका नगर्न आग्रह गर्दै प्राविधिक समस्या तत्काल हल गर्न कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको कडा निर्देशन। छलाङ मार्ने शैलीमा प्रचण्डको नयाँ निर्वाचन क्षेत्र घोषणा। आगामी चुनावमा माओवादीको लालकिल्ला पूर्वी रुकुमबाट भिड्ने, शिक्षा, स्वास्थ्य र विकासमा कायापलट गर्ने ऐतिहासिक प्रतिबद्धता। राजनीतिक उपलब्धि बचाउन फागुन 21 मै चुनाव अनिवार्य हुनुपर्नेमा वर्षमान पुनको उद्घोष। अन्तर्राष्ट्रिय चलखेल र मुलुकको अस्तित्व मेट्ने खेल विरुद्ध देशभक्त शक्तिहरूलाई एकजुट हुन कडा चेतावनी। गगन विश्वप्रकाश समूहको दोस्रो विशेष महाधिवेशनका लागि भृकुटी मण्डप दुलहीझैँ सिँगारियो। 3600 प्रतिनिधिका लागि होटल बुक। आजदेखि हुने ऐतिहासिक शक्ति प्रदर्शनको सम्पूर्ण तयारी भव्य रूपमा पूरा। प्रत्येक नागरिकको मताधिकार सुनिश्चित गर्न फागुनको चुनाव वैशाख 21 मा सार्न पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीको विशेष सुझाव। प्रविधिको प्रयोग गरी विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्ने व्यवस्था मिलाउन आग्रह। 10 वर्षे जनयुद्धको नेतृत्व गरेका बाबुराम भट्टराईद्वारा असीम गर्व व्यक्त, लौरो टेकेको पुरानो भिडियो सेयर गर्दै नयाँ वैकल्पिक शक्ति र समुन्नत समाजवादका लागि जीवनभर लड्ने अटुट संकल्प। संविधान र लोकतन्त्र बचाउन फागुन 21 मै चुनाव गर्नुपर्नेमा डाक्टर मिनेन र रिजालको जिकिर। नयाँ जनअभिमत बिना प्रतिनिधि सभा पूर्ण क्रियाशील नहुने भन्दै अलमलमा नपर्न सबैलाई कडा आग्रह। नवीन सोच भएका युवा उद्यमी लक्षित सातै प्रदेशमा स्टार्टअप मेला सुरु हुँदै पोखराबाट शुभारम्भ हुने प्रदर्शनीमा उत्कृष्ट हुनेले नगद पुरस्कारसहित काठमाडौँको बृहत प्रतिस्पर्धामा भाग लिन पाउने। कास्की प्रशासनद्वारा अवैध हात हतियार बुझाउन माघ 15 सम्मको अन्तिम अल्टिमेटम। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा कडाई, अटेर गरे प्रचलित कानून बमोजिम कडा कारबाही हुने चेतावनी। ब्रिटिस कलेज बन्द गराइदिने धम्की दिँदै 30 लाख फिरौती माग्ने विवेक ढकाल पक्राउ। आपराधिक लाभ लिएको अभियोगमा काठमाडौँ प्रहरीले गर्यो मुलुकी अपराध संहिता अनुसार कडा कानुनी कारबाही। बाँकेमा 16 वर्षीय बालिकाको सामूहिक बलात्कारले मचियो देशैभरि खैलाबैला। अपराधीलाई राजनीतिक र धार्मिक संरक्षण दिए कडा आन्दोलन गर्न संघीय लोकतान्त्रिक गठबन्धनको सरकारलाई अन्तिम चेतावनी। धनुषामा जग्गा विवादले निम्त्यायो भीषण युद्ध। सतलोक आश्रम र स्थानीय बीच ढुङ्गा हानान हुँदा 12 जना गम्भीर घाइते। अनियन्त्रित भिड रोक्न प्रहरीद्वारा 6 सेल अश्रुग्यास प्रहार। राष्ट्रिय महिला भलिबलमा न्यू डायमन्डको शानदार विजय। अपराजित रहँदै पुलिस क्लबलाई धुलो चटाएरै जित्यो 5 लाख नगद पुरस्कार। च्याम्पियन टोलीको ऐतिहासिक र अविस्मरणीय प्रदर्शन। र आजको लागि अन्तिम समाचार, अमेरिका र भेनेजुएला बीच सम्बन्ध सुधार्न ऐतिहासिक वार्ता सुरु। मादुरोको रिहाई र दूतावास खोल्न काराकासमा अमेरिकी टोली। ट्रम्पद्वारा तेल कम्पनीहरूलाई भेनेजुएलामा लगानी बढाउन विशेष आग्रह। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 27 गते आइतबार, तदनुसार जनवरी 11 2026। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, गोरखाली पूजा, माघ कृष्ण अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानल च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। आधुनिक नेपालको जग बसाल्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1779 पौष 27 गते गोरखामा जन्मिएका शाहले ससाना राज्यमा विभाजित नेपाललाई एकीकृत गरी विशाल नेपालको खाका कोरेका थिए। उनको योगदानलाई फ्रान्सको नेपोलियन बोनापार्ट र अमेरिकाका जर्ज वासिङटनसँग तुलना गर्ने गरिए पनि पछिल्लो समय उनको इतिहासमाथि प्रहार भइरहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले एक विशेष भिडियो सन्देश जारी गर्दै देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। झण्डै 2 दशक अघि दलहरूको चाहना अनुसार श्रीपेच र राजदण्ड जनताको नासोका रूपमा सुरक्षित राख्न सुम्पिएर नारायणहिटीबाट बाहिरिएको स्मरण गर्दै उनले अहिले देश सङ्कटको भुमरीमा फसेको दावी गरे। पूर्व राजाले भने, हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्नेमा निराशा पैदा भएको छ। उनले भाषण, जादु वा चमत्कारले देश नबन्ने भन्दै नेतृत्वलाई युवा पुस्ताको भावना बुझ्न र उनीहरूको विद्रोहलाई नजरअन्दाज नगर्न सचेत गराएका छन्। पछिल्लो समय नेपालबाट जनशक्ति मात्र नभई पुँजी र उद्यमीहरू समेत पलायन हुनुलाई उनले मुलुक असफलताको संघारमा पुगेको संकेतका रूपमा चित्रण गरेका छन्। पृथ्वीनारायण शाहको दिव्य उपदेशको सान्दर्भिकता उल्लेख गर्दै उनले जनता सक्षम भए मात्र देश बलियो हुन्छ भन्ने मान्यतालाई आत्मसात गर्न आग्रह गरे। साथै असन्तुलित परराष्ट्र नीतिका कारण नेपालले मित्र राष्ट्रहरूको विश्वसामु विश्वास गुमाउँदै गएको र राष्ट्रिय हितमा गम्भीर असर पुगेको उनको ठहर छ। ऐतिहासिक र पुरातात्विक महत्वका पृथ्वीनारायण शाहका शालिगहरू तोडफोड गरिनु र उनलाई युद्ध अपराधीका रूपमा चित्रण गरिनु इतिहासमाथिको अपमान भएको चर्चा समाचारमा गरिएको छ। शाहका घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन् जस्ता बाणीहरू वर्तमान सुशासनका लागि अझै प्रेरणादायी छन्। किर्तिपुर युद्ध र कालु पाण्डेको बलिदान जस्ता इतिहासका पानाहरूले आधुनिक नेपालको जग कति सङ्घर्षपूर्ण थियो भन्ने देखाउँछ। पूर्व राजाले राज संस्था सधैँ साझा प्रतिनिधिका रूपमा रहेको दावी गर्दै सबै नेपालीलाई पृथ्वी पदमा लाग्न र राष्ट्रिय सहमतिबाटै निकास खोज्न आह्वान गरेका छन्। वैकल्पिक राजनीतिको केन्द्रमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन बीचको बढ्दो सामिप्यताले मुलुकको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। रासोपाका नेता असीम शाहले सभापति रवि लामिछाने र मेयर बालेन शाह बीचको राजनीतिक सहमतिले मुलुकलाई अब सुनिश्चित रूपमा निर्वाचनतर्फ उन्मुख गराएको दावी गरेका छन्। लामो समयको संवाद र व्यक्तिगत विश्वासका आधारमा तयार भएको यो सहयात्रा चुनावी रणनीतिका लागि मात्र नभई दीर्घकालीन राजनीतिक परिवर्तनका लागि भएको बताइएको छ। नेता शाहका अनुसार लामिछानेको जेल बसाई, अदालती प्रक्रिया र मेयर बालेनको पारिवारिक शोक जस्ता कैयौं अवरोधका बावजुद दुई नेताबीच 7-8 घण्टा लामै गहिरो संवादपछि सहकार्यको आधार तयार भएको हो। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा छरिएर रहेका वैकल्पिक शक्तिहरूलाई एउटै प्लेटफर्ममा ल्याउन रासोपाले पहल गरिरहेकाले उनले बताएका छन्। मेयर बालेनसँगको यो सहकार्यले आगामी निर्वाचनको सुनिश्चितता गरेको नेताहरूको बुझाइ छ। यद्यपि एकातिर बालेनसँगको सम्बन्ध प्रगाढ बन्दै जाँदा अर्कोतर्फ कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालसँगको एकता भने नाटकीय रूपमा 12 दिनमै भङ्ग भएको छ। गत पुस 14 गते भएको एकताको निर्णय कार्यान्वयनको क्रममा पदीय भागबण्डा र वैचारिक असमझदारी बढेपछि शनिबार बसेको रासोपा सचिवालय बैठकले एकता स्थगित गर्ने निर्णय गरेको हो। सभापति रवि लामिछाने आफू अधिकतम लचकता देखाउँदा पनि एकता जोगाउन नसकेको भन्दै सचिवालयमा ब्रिफिङ गरेका छन्। रासोपा नेता शिशिर खनालका अनुसार उज्यालो नेपालका तर्फबाट पार्टीको नाम फेर्नुपर्ने, कुलमान घिसिङलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने र प्रत्यक्षतर्फका निर्वाचन क्षेत्रहरू अहिले नै तोकेर भागबण्डा गर्नुपर्ने जस्ता प्रस्ताव आएपछि सहमति जुट्न सकेन। उज्यालो नेपालले मेयर बालेन शाहलाई दिने भन्दा कम केन्द्रीय समिति र पदाधिकारीको हैसियत आफूहरूलाई स्वीकार्य नहुने अडान राखेको रासोपाको दावी छ। यता उज्यालो नेपालका नेताहरूले भने रासोपाले आफ्नो शक्तिलाई स्वीकार गर्न नसकेकाले एकता भाँडिएको आरोप लगाएका छन्। वैकल्पिक शक्तिभित्रको यो उतार चढावले आगामी निर्वाचनको समीकरणलाई थप रोचक बनाइदिएको छ। आन्तरिक विवाद र रसकसीका बीच नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन आज आइतबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ। संस्थापना पक्षको चर्को विरोध र बहिष्कारको धम्कीबाट महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा यो महाधिवेशन आयोजना गरिएको हो। 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरलाई वैधानिक र बाध्यकारी आधार मान्दै आयोजना गरिएको यस महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। महाधिवेशनको उद्घाटन हुनु अघि आज बिहान 11 बजे काठमाडौँ उपत्यकाका 5 प्रमुख स्थानहरूबाट विशाल जुलुस निकालिनेछ।
आयोजक समितिका अनुसार सुन्धरा र रत्नपार्क शङ्करदेव क्याम्पस, कमल पोखरी र कुपण्डुलबाट जुलुस सुरु हुनेछ। यी सबै जुलुसहरू वीर अस्पताल, पुतली सडक र भद्रकाली हुँदै भ्रुकुटी मण्डप पुगेर उद्घाटन समारोहमा परिणत हुनेछन्। सहभागीहरूको सवारी साधन पार्किङका लागि शहीद गेटको उत्तरतर्फ टौडीखेल क्षेत्रमा व्यवस्था मिलाइएको छ। पार्टीभित्रको चरम विवाद भने छताछुल्लो भएको छ। विशेष महाधिवेशनको निम्तो दिन पुगेका प्रतिनिधिहरूलाई सभापति शेरबहादुर देउबाको सचिवालयले अपमानजनक व्यवहार गर्दै फर्काएको छ। शनिबार देउबा निवास महाराजगञ्ज पुगेका अतिथि स्वागत समितिका संयोजक रामपल्टन शाहले दिएको निम्तो पत्र बुझ्न सभापति स्वकीय सचिव भानु देउबाले अस्वीकार गरे। शाहका अनुसार भानु देउबाले उक्त चिठी शाहकै खल्तीमा हालिदिएर तपाईलाई लाज लाग्दैन, बाहिर जानुहोस् भन्दै अपमानपूर्वक निक्लन आदेश दिएका थिए। संस्थापन पक्षले यसलाई अवैधानिक भने पनि देशभरबाट 3600 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन्। उनीहरूका लागि सुन्धारा, ठमेल, गौशाला र बागबजार क्षेत्रका होटलहरूमा आवासको व्यवस्था गरिएको छ। भ्रुकुटी मण्डपमा भव्य मञ्च र 6000 भन्दा बढी कुर्सीहरूको व्यवस्थापन गरिएको मञ्च व्यवस्थापन समितिले जनाएको छ। महामन्त्री पक्षधरले यसलाई पार्टी रूपान्तरको ऐतिहासिक खुड्किलो भनेका छन् भने संस्थापन पक्षले यसलाई पार्टी विभाजनको बिउको रूपमा हेरेको छ। यो महाधिवेशनले नेपाली काङ्ग्रेसको आगामी राजनैतिक दिशा र नेतृत्व भविष्यतर्फ तय गर्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीचको एकता प्रक्रिया 12 दिनमै नाटकीय रूपमा भङ्ग भएको छ। पुस 14 गते भएको एकता सहमतिलाई रासोपाको सचिवालय बैठकले अनुमोदन नगर्ने निर्णय गरेसँगै यो एकता प्रक्रिया औपचारिक रूपमै टुङ्गिएको हो। एकता भङ्ग भएपछि कुलमान घिसिङले पुनः आफ्नै नेतृत्वमा उज्यालो नेपाल पार्टीलाई अघि बढाउने घोषणा गरेका छन्। शनिबार त्रिपुरेश्वर स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले रासोपासँगको सहकार्यलाई अत्यन्तै पीडादायी भनी टिप्पणी गरे। आफूले मात्र उज्यालो नेपाल पार्टीको सदस्यता लिएको र केन्द्रीय समितिले आफूलाई अध्यक्ष चयन गरेको उनले जानकारी दिए। संस्थापन अध्यक्ष अनुप कुमार उपाध्यायले भने अब संरक्षकको भूमिकामा रहनेछन्। पत्रकार सम्मेलनमा भावुक देखिएका घिसिङले रासोपा सभापति रवि लामिछाने र बालेन शाहको समूहले आफूहरूलाई झुक्क्याएको आरोप लगाएका छन्। सुदन गुरुङ र जेन्जीका साथीहरूले दबावमा मैले सबै कुरा त्यागेर एकता गरेको थिएँ, तर रासोपाले एकतर्फी रूपमा सहमति भङ्ग गर्यो। घिसिङले भने उनले आफूले कुनै पद वा मन्त्रालय नमागेको वा साधारण सदस्य बनेर बस्न तयार हुँदा पनि रासोपाले अपमानित ढंगले बाहिर निकालेको दावी गरे। रासोपाले समावेशिता र संघीयताका मुद्दामा पूरक सहमति गर्न नमानेको र समानुपातिक सूचीमा आफ्ना मान्छेलाई पछि पारेको उनको गुनासो छ। यता रासोपाले भने उनेपाको वरिष्ठ उपाध्यक्ष सहितका मुख्य पदाधिकारी निर्वाचनमा सीटको भागबण्डा मागेकाले सहमति हुन नसकेको स्पष्ट पारेको छ। प्रवक्ता मनिषा झाले नयाँ शक्तिहरूको जिम्मेवारी शक्ति बाँडफाँड नभई सुशासन भएको बताउँदै उनेपालाई आगामी यात्राको लागि शुभकामना दिएका छन्। तर रासोपासँग छुट्टिएपछि उज्यालो नेपाल पार्टी आफै पनि फुटको संघारमा पुगेको छ। पार्टीमा दोस्रो वरीयतामा रहेका डाक्टर तारा जोशी लगायत करिब 20 देखि 22 जना केन्द्रीय सदस्यहरू घिसिङको नेतृत्वमा नफर्किने मोडमा देखिएका छन्। डडेलधुराका स्वतन्त्र सांसद समेत रहेका जोशी नेतृत्वको समूह कि त रासोपामै रहने कि त अलग्गै विकल्प रोज्ने गरी आन्तरिक छलफलमा जुटेको छ। पार्टी फुटको संकेतका बीच अध्यक्ष घिसिङले भने आगामी प्रतिनिधि सभा निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा चिम चुनाव चिन्ह लिएर उम्मेद्वारी दिने घोषणा गरेका छन्। उनले जनतासँग एकपटकको मौका माग्दै देश परिवर्तन गरेर देखाउने दावी गरे। रातादिन नभने निर्वाचन अभियानमा होमिने बताउँदै उनले अपमानको बदला चुनावी परिणामबाट दिने संकेत गरेका छन्। रासोपा र उनेपा बीचको यो अल्पकालीन मिलन र कटुतापूर्ण बिछोडले वैकल्पिक राजनीतिको ध्रुवीकरणमा नयाँ मोड ल्याएको छ। शिक्षा मन्त्री महावीर पुनले पछिल्लो समय युवा नेताहरूमा देखिएको पदीय लुछाचुँडी र खिचातानीप्रति कडा असन्तुष्टि व्यक्त गर्दै गम्भीर व्यङ्ग्य गरेका छन्। शनिबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले युवा नेताहरूको व्यवहार पुरानै वृद्ध नेताहरूको कार्यशैली जस्तो देखिएको टिप्पणी गरेका छन्। विशेष गरी प्रधानमन्त्री पदका लागि युवा नेताहरूबीच चलिरहेको शीर्ष सङ्घर्षलाई उनले आफ्नै खुट्टामा बन्चरो प्रहार गरेको संज्ञा दिएका छन्। मन्त्री पुनले अहिलेको जटिल समय फुटेर शक्ति खेर फाल्ने नभई सबै मिलेर एकजुट भई अगाडि बढ्नुपर्ने आवश्यकता रहेकोमा जोड दिएका छन्। उनले युवाहरू नमिलेर यसरी नै पदको झगडामा अल्झिरहने हो भने आफू निर्णायकको रूपमा अगाडि बढ्ने चेतावनी समेत दिएका छन्। उनको यो अभिव्यक्तिले राजनीतिक वृत्तमा निकै ठूलो चर्चा र तरङ्ग पैदा गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इमनाङले सहकारीको रकम अपचलन गर्नेहरूलाई कारवाही गर्न नसके पद छोड्ने घोषणा गरेका छन्। शनिबार सहकारी पीडितहरूसँगको छलफलमा उनले ठगहरू राज्यको कडा निगरानीमा रहेको र उनीहरूलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउने दृढता व्यक्त गरे। हालको समयग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यक्षमता सुस्त रहेको भन्दै उनले दक्ष जनशक्तिको अभाव र अनुभवको कमीले काममा ढिलाइ भएको स्वीकार गरे। 23वटा सहकारीको 45 अर्ब रुपियाँभन्दा बढीको दायित्व 7 जनाको एउटा सानो समितिले मात्र समाधान गर्न नसक्ने उनको ठहर छ। मन्त्री इङनामका अनुसार झण्डै 74,000 भन्दा बढी पीडितको बचत व्यवस्थापन गर्न बाँकी छ। अब कर्मचारीको संख्या थपेर वा 4-5 वटा नयाँ समितिहरू बनाएर कारबाही र रकम फिर्ता प्रक्रियालाई द्रुत गतिमा अघि बढाइने उनले प्रतिबद्धता जनाएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कठिन परिस्थिति र भौतिक क्षतिका बावजुद नेपाल प्रहरी नागरिकको सुरक्षामा अविचलित रूपमा खटिएको बताएका छन्। शनिबार काठमाडौँमा ट्राफिक सप्ताह 2082 को शुभारम्भ गर्दै आइजिपी कार्कीले गत भदौको जेन्जी प्रदर्शनका क्रममा प्रहरी कार्यालय र ट्राफिक संरचनामा ठूलो आगजनी भएको स्मरण गरे। उनले त्यस कठिन घडीमा प्रहरीका खुट्टामा जुत्ता र शरीरमा लुगा नहुँदा समेत टोली सडकमा उभिरहेको उल्लेख गर्दै प्रहरीको मनोबल उच्च रहेको स्पष्ट पारे। हामी खरानीबाट उठेर पनि नागरिकको सुरक्षा सुनिश्चित गर्न सडकमै छौँ, उनले भने। कार्यक्रममा काठमाडौँ महानगरीय उपप्रमुख सुनिता डंगोलले शिक्षित वर्गबाट ट्राफिक नियम उल्लङ्घन हुने गरेकोमा चिन्ता व्यक्त गरे। माघ 3 गतेसम्म चल्ने यो अभियानले सवारी दुर्घटना न्यूनीकरण, ट्राफिक सचेतना र सडक अनुशासन कायम गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको निर्णायक तत्त्व विदेशीको हातमा पुगेको दावी गर्दै नयाँ राष्ट्रिय समझदारीको खाँचो रहेको बताएका छन्। शनिबार राप्रपा टोखा नगर अधिवेशनमा बोल्दै उनले मन्त्री चयनदेखि चुनावी गठबन्धनसम्म वैदेशिक शक्तिले तय गर्न थालेको भन्दै गम्भीर चिन्ता व्यक्त गरे। लिङ्गदेनका अनुसार भदौ 23 र 24 का घटनाले नेपालको राजनीतिमा दलहरूको नियन्त्रण गुमेको स्पष्ट पारेको छ। बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले मुलुक भूराजनीतिक चक्रव्यूहमा फँसेकाले आगामी निर्वाचन अगाडि नै राजा, राजनीतिक दल र नयाँ पुस्ता जेन्जेबीच मौलिक समझदारी हुनुपर्नेमा उनले जोड दिएका छन्। कसैले हार्ने नभई देशले जित्ने व्यवस्था निर्माण गरेर मात्र निर्वाचनमा जानुपर्ने उनको धारणा छ। राप्रपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्दै वैदेशिक हस्तक्षेप मुक्त देश बनाउन उनले एकता र सुदृढीकरणमा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पपुलिजम र विध्वंस कहिल्यै अग्रगामी विकल्प हुन नसक्ने बताएका छन्। शनिबार केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले मुलुकको राजनीतिक अहिले पुराना र नयाँ दलभन्दा पनि भदौ 24 को विध्वंसलाई स्वीकार्ने वा अस्वीकार गर्ने भन्नेमा ध्रुवीकृत भएको उल्लेख गरे। ओलीले कुनै अवतारी नायकले जादुमय रूपमा समस्या समाधान गर्छ भन्नु भ्रम मात्र भएको टिप्पणी गर्दै विवादास्पद व्यक्तिहरूले लोकतान्त्रिक प्रणालीमा चुनौती दिएको आरोप लगाएका छन्। उनले 11औं महाधिवेशनले नेतृत्वमा 33% नयाँ अनुहार र 34% युवा ल्याएर पुस्तान्तरणको सन्देश दिएको दावी गरे। संविधान र लोकतन्त्र रक्षाका लागि अनिर्वाचित सरकारको विकल्प खोज्दै लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्न एमाले तयार रहेको उनको भनाइरहेको छ। काठमाडौँका पाटन, सिउचाटार र बालाजु लगायत क्षेत्रमा पछिल्लो 2 दिनदेखि अनपेक्षित रूपमा बत्ती जाने समस्या बढेपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सक्रियता देखाएका छन्। उपभोक्ताको गुनासो बढेसँगै उनले स्थलगत निरीक्षण र सरकारवाला पक्षसँग छलफल गर्दै प्राविधिक समस्याको तत्काल पहिचान गरी समाधान गर्न निर्देशन दिएका हुन्। बिहिबार राति अबेरसम्म भार प्रेषण केन्द्रमा कर्मचारीहरूसँग छलफल गरेका शाक्यले शुक्रबार लगनखेल र जावलाखेल वितरण केन्द्रको आकस्मिक निरीक्षण समेत गरे। जाडो बढेसँगै विद्युतीय उपकरणको प्रयोगले माग बढेकाले केही प्राविधिक समस्या देखिएको प्राधिकरणको भनाइ छ। निर्देशक शाक्यले लोडसेडिङ हुन लागेको आशंका नगर्न अनुरोध गर्दै गुणस्तरीय बिजुली उपलब्ध गराउन प्राधिकरण प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। विद्युत आपूर्ति सहज बनाउन टोली निरन्तर प्रयासरत छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन पूर्वी रुकुमबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। रुकुम पश्चिममा आयोजित पार्टी एकता सभालाई सम्बोधन गर्दै उनले आफ्नो निर्वाचन क्षेत्र लगभग निश्चित भएको जानकारी दिएका हुन्। माओवादीको बलियो गढ मानिने पूर्व रुकुममा यसअघि पूर्णबहादुर घर्ती विजय भएका थिए। प्रचण्डले नयाँ क्षेत्रका जनताको दुःख सुखमा साथ दिने र शिक्षा, स्वास्थ्य र सडक जस्ता पूर्वाधार विकासमा विशेष ध्यान दिने प्रतिबद्धता व्यक्त गरे। विगतका निर्वाचनमा काठमाडौँ, रोल्पा, सिराहा, चितवन र गोरखाबाट प्रतिनिधित्व गरिसकेका उनले आफ्नो राजनीतिक यात्रालाई पुनः विस्तार गर्न लागेका हुन्। स्थानीय विकास र जनताको जीवनस्तर सुधार्नलाई प्राथमिकता दिने लक्ष्यका साथ उनी यसपटक पूर्व प्रधानमन्त्रीका रूपमा नयाँ रणनीतिसहित चुनावी मैदानमा उत्रिने तयारीमा छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले मुलुकको वर्तमान सङ्कट समाधानका लागि फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले हजारौंको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिहरू अहिले खतरामा परेकाले निर्वाचनबाट मात्र निकास सम्भव भएको बताए। पुनले अन्तर्राष्ट्रिय चलखेल र मुलुकको अस्तित्वमाथि प्रहार गर्ने प्रवृत्ति विरुद्ध राष्ट्रिय अस्मिता र अखण्डताका पक्षधरहरू एकजुट हुनुपर्नेमा औल्याएका छन्। हालको राजनीतिक अत्यन्तै अस्थिर र तरल रहेको चर्चा गर्दै उनले अर्थतन्त्रको चुनौतीप्रति चिन्ता व्यक्त गरे। महाभूकम्प र कोभिड-19 पछि तङ्ग्रिन खोजेको अर्थतन्त्र भदौ 23 र 24 को जेन्जी आन्दोलनका क्रममा भएको ध्वंसात्मक गतिविधिले पुनः सुस्त बनेको र लगानीकर्ताको मनोबल गिरेको उनको दावी रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको समर्थनमा आयोजना हुन लागेको दोस्रो विशेष महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। विशेष महाधिवेशन पक्षधर समूहले शनिबार पत्रकार सम्मेलन गर्दै आइतबारदेखि भ्रिकुटी मण्डपमा सुरु हुने कार्यक्रमबारे जानकारी गराएको हो। मञ्च व्यवस्थापन समितिका संयोजक गोविन्द पुडासैनीका अनुसार खुला चौरमा 6000 भन्दा बढी कुर्सी र आकर्षक मञ्चको व्यवस्थापन गरिएको छ। महाधिवेशनमा सहभागी हुने देशभरबाट आउने 3600 प्रतिनिधिका लागि सुन्धरा, बागबजार, ठमेल र गौशाला क्षेत्रका होटलहरूमा आवासको व्यवस्था मिलाइएको आवास संयोजक रमेश दमलालले बताए। काठमाडौँका विभिन्न स्थानबाट निस्कने र्यालीलाई व्यवस्थित बनाउने तयारी समेत गरिएको छ। कांग्रेसभित्रको आन्तरिक राजनीतिमा यो विशेष महाधिवेशनलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। मञ्च वरिपरि पार्टीका झण्डा र ब्यानरले भ्रिकुटी मण्डप क्षेत्रलाई सजाइएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले आगामी प्रतिनिधि सभा निर्वाचन वैशाख 21 गतेका लागि सार्न सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित छलफलमा उनले फागुन 21मा तोकिएको निर्वाचनलाई 2 महिनापछि सारेर देश तथा विदेशमा रहेका नेपाली मतदातालाई सहभागी गराउनुपर्ने तर्क राखे। उपलब्धि, प्रविधि र विशेषज्ञको प्रयोग गरी विश्वका 119 देशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न सकिने उनको दावी छ। यद्यपि पूर्व प्रमुख आयुक्त दोलख बहादुर गुरुङले भने तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने धारणा राख्दै सबै मिलेर यसलाई सफल बनाउनु पर्ने बताएका छन्। सोही अवसरमा कानुनविद डाक्टर खिमलाल देवकोटाले संवैधानिक प्रावधानमा संशोधन नगरी गरिने निर्वाचनले मुलुकलाई सही दिशा दिन नसक्ने उल्लेख गरे। निर्वाचनको मिति र मतदानको प्रक्रियाबारे विज्ञहरूबीच फरक फरक मत देखिएको छ। पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले 10 वर्षीय सशस्त्र जनयुद्धको नेतृत्व पंक्तिमा रहन पाएकोमा आफूलाई असीम गर्व गरेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा जनयुद्धकालीन समयको आफ्नो र पत्नी शिला एमीको भिडियो सेयर गर्दै उनले उक्त सङ्घर्षले नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको दावी गरे। भट्टराईले जनयुद्धलाई विश्व क्रान्तिकारी इतिहासको अभिन्न कडीका रूपमा चित्रण गर्दै यसैको जवाबमा संविधान सभा मार्फत परिवर्तन संस्थागत भएको उल्लेख गरेका छन्। उनले विगतको योगदानको कदर गर्दै अब बदलिएको युग अनुसार देशलाई सुशासन, समृद्धि र समाजवादतर्फ लैजान नयाँ अग्रगामी वैकल्पिक शक्ति निर्माणको मार्गमा हिँडिरहेको बताए। उनले देशको समृद्धिका लागि अर्को शान्तिपूर्ण क्रान्ति आवश्यक रहेको भन्दै यस अभियानमा जीवनभर लागिरहन प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले संविधान र लोकतन्त्रको रक्षाका निम्ति आगामी फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन गर्नुको विकल्प नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधानलाई पूर्ण रूपमा क्रियाशील गराउन नयाँ जनअभिमत अनिवार्य भएको जिकिर गरे। प्रतिनिधि सभा नभई संविधानले उचित गति लिन नसक्ने उल्लेख गर्दै उनले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु राज्यको बाध्यकारी अवस्था रहेको तर्क गरे। निर्वाचनको विषयमा थप अलमल गरे संविधानले नै काम गर्न नसक्ने जोखिम रहेको उनको जिकिर छ। रिजालले अबको निकास निर्वाचनबाट मात्र सम्भव हुने भन्दै संविधानमा निर्वाचन प्रणाली लगायतका विषयमा आवश्यक परिमार्जन गर्नुपर्नेमा समेत जोड दिए। उनले नयाँ प्रतिनिधि सभा आएपछि मात्र मुलुकमा राजनीतिक स्थिरता र संवैधानिक सर्वोच्चता कायम हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय युवा परिषद र पोखरा उद्योग वाणिज्य सङ्घको सहकार्यमा आगामी माघ अन्तिम साता पोखरामा सूचना प्रविधि तथा स्टार्टअप मेला आयोजना हुने भएको छ। गण्डकी प्रदेशबाट छानिएका 15वटा नवीन व्यवसायी बीच हुने प्रतिस्पर्धात्मक प्रदर्शनीमा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 40, 30 र 20 हजार रुपियाँ पुरस्कार पाउनेछन्। सहभागी हुन 40 वर्षभन्दा कम उमेरको हुनुपर्ने र व्यवसाय दर्ता भएको 10 वर्ष ननागेको हुनुपर्ने प्रावधान छ। पोखराबाट सुरु हुने यो अभियानले सातै प्रदेशमा आयोजना गरी अन्तिम प्रतिस्पर्धा काठमाडौँमा गरिने परिषदका प्रमुख गेहनाथ गौतमले जानकारी दिए। भेलाले युवा पलायन रोक्न र रोजगारी सिर्जनामा मद्दत पुर्याउने लक्ष्य राखेको छ। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले यस्ता कार्यक्रमले जेनजी आन्दोलनपछि हतोत्साहित बनेका निजी क्षेत्रका युवा उद्यमीलाई प्रोत्साहित गर्ने विश्वास व्यक्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी अवैध हात हतियार बुझाउन सार्वजनिक उर्दी जारी गरेको छ। कुनै पनि व्यक्ति वा समूहसँग अनुमति बिनाका हात हतियार भएमा आगामी माघ 15 गतेभित्र नजिकको प्रहरी कार्यालयमा अनिवार्य बुझाउन सूचित गरिएको हो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा व्यवस्था चुस्त बनाउने रणनीति अन्तर्गत यो कदम चालिएको प्रशासनले स्पष्ट पारेको छ। तोकिएको समय सीमाभित्र हात हतियार तथा खरखजना नबुझाई लुकाएर राखेको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। जिल्लाको समग्र सुरक्षा स्थितिलाई प्रभावकारी बनाउन प्रशासनले तयारी तीव्र पारेको छ। यो सूचना सार्वजनिक भएसँगै सुरक्षा निकायले निगरानी बढाएका छन् भने नागरिकलाई तोकिएको समयमै हतियार बुझाएर कानुनी प्रक्रियामा सहयोग गर्न आग्रह गरिएको छ।
काठमाडौँको the British कलेजसँग 30 लाख रुपियाँ फिरौती रकम मागेको अभियोगमा प्रहरीले एक जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 4 घर भई हाल काठमाडौँको जोरपाटी बस्ने 28 वर्षीय विवेक ढकाल रहेका छन्। उनले कलेज व्यवस्थापनसँग ठूलो रकम माग गरेको र उक्त रकम नदिएमा आन्दोलनको बहानामा कलेज नै बन्द गराइदिने भन्दै धम्की दिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार ढकाललाई मुलुकी अपराध संहिता 2074 को दफा 253 बमोजिम आपराधिक लाभ एक्सटर्सनको कसुरमा पक्राउ गरी कानुनी प्रक्रिया अघि बढाइएको छ। कलेज प्रशासनलाई त्रसित पारी रकम असुल्न खोज्ने ढकाललाई प्रहरीले शनिबार काठमाडौँबाट नियन्त्रणमा लिएको हो। प्रहरीले पछिल्लो समय यस्ता चन्दा र फिरौती माग्ने समूहमाथि निगरानी बढाएको छ। बाँकेको डुडुवा गाउँपालिका 4 मा कक्षा 9 मा अध्ययनरत 16 वर्षीय बालिकामाथि भएको अपहरण र सामूहिक बलात्कारको घटनाप्रति संघीय लोकतान्त्रिक गठबन्धनले कडा आपत्ति जनाएको छ। सद्दाम खान, मैनुद्दिन खान सहित 5 जना संलग्न भनिएको यस अमानवीय घटनाका दोषीलाई राजनीतिक, जातीय र धार्मिक आधारमा संरक्षण नदिन गठबन्धनले सरकारलाई सचेत गराएको छ। दोषीलाई उन्मुक्ति दिने प्रयास गरेमा पद र शक्तिको आड लिनेलाई समेत अपराधको मतियार मानेर कारबाही गर्नुपर्ने माग गरिएको छ। गठबन्धनले पीडितको निशुल्क उपचार, कानुनी सहायता र सुरक्षा सुनिश्चितता गर्न माग गर्दै पारदर्शी अनुसन्धानका लागि 5 बुँदे माग अघि सारेको छ। यौनजन्य अपराधमा शून्य सहनशीलता अपनाउन आग्रह गर्दै पीडितले न्याय नपाएसम्म सडकदेखि सदनसम्म सशक्त सङ्घर्ष जारी राख्ने चेतावनी समेत दिएको छ। धनुषाको मिथिला नगरपालिका 2 नक्टा झिम्मा ऐलानी जग्गाको विषयलाई लिएर भएको झडपमा परी 12 जना घाइते भएका छन्। सतलोक आश्रमले सार्वजनिक जग्गा कब्जा गरेको भन्दै खाली गराउन पुगेका स्थानीय र आश्रमका प्रतिनिधिबीच विवाद हुँदा झडपको स्थिति पैदा भएको हो। घाइते सुनिल परियार, विक्रम परियार लगायत सबैको टाउकोमा गम्भीर चोट लागेको उनीहरूले प्रादेशिक अस्पतालमा उपचार लिइरहेका छन्। प्रदर्शनकारीले आश्रमको एम्बुलेन्स तोडफोड गरेपछि स्थिति नियन्त्रण लिन प्रहरीले 6 सेल अश्रुग्यास प्रहार गरेको थियो। जिल्ला प्रहरी प्रमुख रुगम बहादुर कुँवरका अनुसार ढुङ्गा हानाहानका कारण केही समय ढल्केबर जनकपुर सडक खण्ड अवरुद्ध बनेको थियो। अहिले प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमको नेतृत्वमा टोली खटिएर घटनाको वास्तविकता अनुसन्धान गरिरहेको छ भने सडक सुचारू भएको छ। यस क्षेत्रमा अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले नवौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि हात पारेको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा शनिबार सम्पन्न रोमाञ्चक फाइनल खेलमा न्यू डायमन्डले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै अपराजित यात्रा कायम राख्यो। उपाधिसँगै न्यू डायमन्डले 5 लाख रुपियाँ नगद पुरस्कार जितेको छ। उपविजेता बनेको पुलिस क्लबले 2,50,000 र तेस्रो स्थान हासिल गरेको एपीएफ क्लबले 1,25,000 रुपियाँ प्राप्त गरे। एपीएफले तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा आर्मी क्लबलाई सोझो सेटमा हराएको थियो। 5 टोली सहभागी प्रतियोगितामा उत्कृष्ट विधाको खेलाडी र प्लेयर अफ the म्याचलाई समेत नगद पुरस्कार वितरण गरियो। कुल 14 लाख रुपियाँ पुरस्कार राशि रहेको यो प्रतियोगिता पुस 23 गतेदेखि सुरु भएको थियो। आजका लागि अन्तिम समाचार। अमेरिका र भेनेजुएला बीच कूटनीतिक सम्बन्ध पुनर्बहालीका लागि प्रारम्भिक वार्ता सुरु भएको छ। गत जनवरी 3 मा अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई लागुऔषध तस्करीको आरोपमा पक्राउ गरी नियोग पुर्याएपछि दुई देशबीच तनाव उत्कर्षमा पुगेको थियो। शुक्रबार अमेरिकी कूटनीतिक र सुरक्षा टोली दूतावासमा पुनः खोल्ने सम्भावनाको मूल्याङ्कन गर्न काराकास पुगेका छन् भने भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिग्रेजले अमेरिकी सैन्य कारबाहीलाई अवैध भने तापनि राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्ता नै मादुरोको फिर्ताका लागि उत्तम उपाय भएको बताएकी छिन्। ट्रम्पले भेनेजुएलाको विशाल तेल भण्डारणमा पहुँच बनाउने उद्देश्य राख्दै ठूला तेल कम्पनीहरूलाई त्यहाँ लगानी बढाउन आह्वान गरेको छ। मादुरो दम्पतिलाई नियन्त्रणमा लिने क्रममा भएको सैन्य हमलामा 100 जनाको मृत्यु भएको भन्दै भेनेजुएलामा प्रदर्शन जारी रहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।